17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने क्षमता भएको केटी फेरि म।
ऋषिजीले पनि त एक्सनमा उत्रिनु भयो भने फेरि समस्या पर्ला है तपाईँलाई।
एक्सनमा उत्र्यो भने झन् सजिलो, झन् सजिलो छ, प्रुफ छ, प्रमाण छ, रेकर्ड छ, भिडियो छ।
के प्रुफ छ?
तपाईँले रवि लामिछानेलाई माफी माग्नु भएन भने चाहिँ म तपाईँमाथि चाहिँ यो तरिकाले नै अर्को भिडियोमा चाहिँ प्रमाणसहित ल्याएर म तपाईँसँग पेस हुन्छु। केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? ठुल्ठुलो एसएसबीहरूसँग बोलेको रेकर्ड हामीसँग छ क्या अहिले पनि। कानुनी प्रोसेसमा म पनि जान्छु त्यो कुरा लिएर। 103 को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि।
रविजीले त जोकर बनाइदियो नि त फेरि।
यस्तो जोकरलाई जोकरै त भनिन्छ नि होइन र? र अहिले त अति नै भयो कि अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ। त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्थ्यो ऋषि धमला माथि, र सत्य कुरा जे हो त्यो भनेको मैले। कसैको जिन्दगी बर्बाद गरिदियो होइन, कसैलाई बिहा गर्छु भनेर दुनियाँ गरेर आफू बिहे गरेर हिँड्थ्यो। ऋषि धमलासँग सम्बन्ध टुट्नको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि, टुटोस्, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ कि त्यो व्यक्ति म पनि हो कि। एक त सम्बन्धको बारेमा, रिलेसनको बारेमा रवि दाइको मात्रै होइन, हरेक नेता, हरेक पत्रकार भनाउँदाहरू सबैजना बोका नै हुन्छ के। कुकरले हान्ने कि लौटाले हान्ने त्यसको भिडियो हामीसँग प्रस्तुतै छ के। त्यसरी लोग्नेमाथि आक्रमण गर्छ तिनीहरूले। प्राइम टेलिभिजन खोल्नुको लागि ल पैसा चाहियो भन्यो, ल त्यसमा पनि मैले सहयोग गरेँ, सोध्नु नपते त मैले 17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो, सत्य कुरा ल्याउन तयार छु कि। तर कहिले पनि ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन। यो कुरालाई म के भन्न चाहन्छु भने हिजोको इन्टरभ्यू भन्नुभयो तपाईँले ऋषि सरको र मेरो विषयमा होइन। अब यो चाहिँ कस्तो हो भने अब हिजोको दिनमा मैले अलिकति ऋषि सरको बारेमा अलिकति बढी नै बोले जस्तो लाग्यो होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु उहाँलाई। र एउटा कुरा भने हाम्रो व्यक्तिगत लेनदेनको कुरा थियो, कारबार थियो, र त्योभन्दा बढी अरू केही पनि थिएन। र मान्छेले चाहिँ टिकाटिक गरेर चाहिँ त्यो इन्टरभ्यू सोध्ने पत्रकारहरूले पनि मलाई अनेक तरिकाको पत्रकारहरूले चाहिँ न्युज बनाएर चाहिँ मेरो जुन मानहानि गरेको छ होइन, मलाई त्यसमा एकदमै आक्रोश पनि छ। म चाहिँ के भन्छु भने नेपालको चर्चित पत्रकार ऋषि सरलाई चाहिँ हिजोको दिनदेखिबाट म सुरुदेखिबाट उहाँले मलाई सपोर्ट गर्दै आउनुभएको हो, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो एउटा अभिभावक जस्तो भएर चाहिँ उहाँले मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको हो। त्यस्तो सपोर्ट गरेको हो भन्दैमा कुनै रिलेसनमा बस्छ भने यो त जनताहरूको भएको हो नि त, यो किन यस्तो गर्छन् होइन, यो त गलत त उहाँहरूको कुरा हो। र त्यो इन्टरभ्यू पुरा तरिकाले हेर्नुपर्ने थियो। कति भिडियोहरू चाहिँ काटेर चाहिँ मैले ऋषि सरको बारेमा राम्रो कुराहरू बोलेको कुराहरू चाहिँ काटेर चाहिँ उहाँहरूले चाहिँ त्यो टुक्का घुसाएर चाहिँ ऋषि सरको र मेरो बारेमा चाहिँ नराम्रो तरिकाको न्युजहरू बनाएको मैले देखेँ। त्यो नगरिदिनु होला पत्रकार मित्रहरू, भोलि तपाईँहरूको नि यस्तै कुरा आउन सकिन्छ, काण्ड आउन सकिन्छ। हिजोको जिरो लेभलदेखिबाट काम गर्दै जाँदाखेरि ऋषि सरले आज यो तरिकाको बदनाम भोग्छ भनेर मैले सोचेको पनि थिएन मेरो कारणले होइन। त्यो कारणले गर्दा मैले उहाँलाई चाहिँ यहाँबाट एकदम सरी भन्न चाहन्छु। उहाँ मेरो एउटा अभिभावक जस्तो।
भनेपछि तपाईँलाई कसैले उस्काएको भरमा आवेशमा आएर मिडिया सामु ती कुराहरू राखिदिनु भयो होइन त?
यो त यस्तो सर, यो त उच्को आएको भन्दा पनि यो त एउटा डिजाइन होइन, ऋषिलाई सकाउने, शर्मिलालाई पनि सकाउने, र कतिखेर ऋषिको काण्ड शर्मिला ल्याउला, कतिखेर हामी चाहिँ वाह वाह गरेर बसौँला भन्ने चाहिँ त्यो तरिकाको चाहिँ एउटा गिरियो नै लागि परेको छ क्या हाम्रो पछि चाहिँ होइन।
कुन गिरोह मिडियाको अगाडि भनिदिन मिल्छ कुनै?
मिडियाको अगाडि यस्तो म समय आएपछि प्रमाणसहित प्रुफसहित म ल्याउने छु होइन। म चाहिँ तपाईँलाई के भन्छु भने हिजोको दिनमा ऋषि सरले मलाई सपोर्ट गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ। उहाँले मलाई कुनै लालन देखाएर होइन, हाम्रो एउटा व्यवहारिक एउटा कुरा थियो, एउटा लेनदेनको कारोबार थियो, त्यसमा चाहिँ मलाई अलिकति ढिलो भएको कारणले गर्दा मैले चाहिँ रिस उठेर त्यो कुराहरू चाहिँ मैले गरेको थियो होइन। त्यो कारणले त्यो कुराले चाहिँ मलाई एकदमै आक्रोश पनि आएको थियो र त्योभन्दा विषयमा चाहिँ अरू हाम्रो सम्बन्ध चाहिँ केही पनि छैन।